हेर्नुहोस् न गाइस, कस्तो दामी वेदर, आम्बो है। अहिले चाहिँ हामी कहाँ आइसक्यौँ भन्नु त मामा?
डाँगापुर।
डाङ्गापुर चियापत्ती बगानमा आइसक्यौँ हो। पछाडि हेर्नुहोस् न, वा कस्तो दामी छ। ए अँ, मामाले बिर्सेछ गोल्मा बगानहरू यो जग्गाको नाम। ओ छेमा र अन्त अङ्कलहरू अझ अगाडि अगाडि जानुभएको छ हो। अनि आज मजा आउँदैछ। मैले चाहिँ सोचेको थिएँ म सक्दिनँ होला, म सँगसँगै यहाँ हेर्नु छेमा पनि सक्नु हुँदैन होला सोचेको थिएँ, बट सकेँ। आम्बो, अझै छेमा त झन् फर्स्ट। ओ कस्तो दामी जग्गा है छेमा, शान्ति शीतल पिस, चरा मात्रै कुद्दैछ यहाँ हो बाहिर है माथि माथि। वाह, फ्रेस भयो है, थाकेको महसुस पनि भएको छैन क्या आज। फर्स्ट टाइम त्यही माथि सुकुना सालबारी कता कता जाने हो होइन, सालबारी सुकुना कता कता पुग्छु। यो गाडीले फेरि कस्तो डिस्टर्ब गरेको, हर्न बजाएर इरिटेट क्या, कस्तो इरिटेट गरेको। आज फर्स्ट टाइम हो हामी जाँदैछौँ सालबारी सुकुना होइन, मजा आउँदैछ। अनि टोटल हामी 11-12 जना जस्तो छु। अन्त त्यही हो, अहिले त्यहाँ पुगेर चाहिँ खानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो चाना र अन्डा ल्याएको छु होइन। फर्स्ट हाम्रो खाने चाहिँ जग्गा यहीँ बसेर हल्का खाम भनेको कि बा अब हाम्रो स्टेसन हामीले सोचेको डेस्टिनेसनमा पुगेर खाने हो। छेमा कहाँ खाने? अगाडि पुगेर खाने होला हो। हामी चाना ल्याएको छु, अन्डा ल्याएको छु, अन्त केरा, एप्पल, अन्त के ल्याएको छु भन्दा अरू चाहिँ खरबुजा, वाटरमेलन, अन्त स्यान्डविच, अन्त चिया, दुधको चिया नि। फेरि चिया बिना त बाँच्नु सक्दिनँ गाइस। अब हुनु त फिटनेसको लागि त हामीले चिया खानु हुँदैन भन्छ, तर म चाहिँ सक्दिनँ चिया बिना चाहिँ। अनि काँक्रा छ, खिरा हो, काँक्रामा चाहिँ नुन हालेर मतलब चाट मसलाहरू बोकेर आएको छु। छुरी सुरी प्लेट चम्मच सबै बोकेर आएको छु सबैजनाको ब्यागमा। सो अहिले कुन चाहिँ जग्गामा गएर स्टप गर्छु त हेर्दै गर्नुहोस् ल। आम्बो मजा आयो आज गाइस।